हजुरहरूले चाहिँ फर्स्टमा लाइक गरेर सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। यसो एउटा भिडियो खिचिदिउँ न त है भनेको, मेरो लागि कसैले पनि खिच्दिएन। त्यही ओहो घाम। हेलो साथीहरू, नमस्ते, welcome to my new video. आज चाहिँ म घरबाट होइन, यहाँ म पोखरा आइसकेको छु। पोखराबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामीहरू चाहिँ कामले आएको हो, तर पनि कामले आए पनि आज यसो एक दुई ठाउँहरू घुम्ने भन्ने कुरा भयो हो। सो नुहाइ धुवाइ गरेर बसिरहेको छु। अब चाहिँ निस्किन्छु म होला र घुम्न जाने भएपछि चाहिँ भ्लग पनि बनाऊँ न त भनेर मैले बनाएको। ओके, हजुरहरू पनि मसँगै घुम्न जाने है त।
ओके।
मेरो त हुँदै भएन क्या हो। अनि र हजुरहरूले चाहिँ फर्स्टमा लाइक गरेर सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु र गर्नुहुन्छ पनि पक्कै नयाँ साथीहरूले। र अब चाहिँ हाम्रो साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब निस्किन्छौँ, निस्किएर चाहिँ हजुरसँग भेट्छु है त। ओके, यहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम
ल, उहाँहरूको हामी चाहिँ अहिले पृथ्वी चोक आएर खाजा खान लागेको। खाजा खाएर त जानु पर्यो घुम्नलाई। घुम्न त कुन कुन ठाउँ घुमिन्छ, त्यति धेरै ठाउँ चाहिँ घुमिँदैन। ओहो, हेलो गाइज, म सेतो देखाइदिन्छु। ऊ सेतो देखियो। अनि चाहिँ खाजा खाइन्छ अनि गइन्छ। हामीहरू चाहिँ अहिले लोकल बसमा चढेर लेक साइडतिर जाँदैछौँ। पोखरा बजार, कस्तो राम्रो फुलहरू। ओहो, माया हामी चाहिँ आइपुग्यौँ फेवाताल, पोखराको प्रसिद्ध फेवाताल। डुङ्गा चढ्ने होला नि त? औ, डुङ्गा चढ्ने हो कि होइन? चढ्ने हो, डुङ्गा त चढ्नै पर्यो होला। यता चाहिँ टिकट काट्नुपर्छ। टिकट काट्ने ठाउँ यता छ कि क्या हो? 500 चुरी मात्रै च्याउन
मन्दिरतिर त जाने कुरा भएन क्यारे, होइन?
किन? हेर्नलाई त केही हुँदैन हौ, हेर्नलाई त।
थोरै उस गरेर
म बिस्तारै देखाउँछु फेवाताल, कति धेरै ठुलो छ त हौ।
यता चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम चलिराखेको छ। त फोटो खिच्ने मान्छे यता छ। म फोटो खिच्दिन लागेको, यो मान्छेको खिचिसक्यो, मेरो पनि खिचिसक्यो। अब हामी चाहिँ डुङ्गा चढ्न लागेको, डर लाग्यो माइलड हो। म चाहिँ यहाँ छु, जाँदा नि अरे।
110।
ओहो हो हो, चिसो पो छ क्या हो सबै। म त यतातिर बस्छु।
नानी भन्नु
अबि
हात हटाउँछ है।
सुरु डुङ्गा सुरु। न मेरो नि त्यहाँबाट भिडियो बनाइदिनु।
ए आइरह भिडियो मजाको मजाको।
ए भगवान्, सम्हालिन्न यो त के साह्रै ठुलो भएको त हौ।
पहिला मन्दिरलाई हेरौँ है, पहिला भगवान्लाई खुसी बनाऊँ,
हुन्छ
अनि आफू खुसी हुँ।
त्यसपछि आफू खुसी हुनु। एक टिप आज दिन म यति यहाँ चलाउनु चलाउँदैन, अब जान्छु पनि यति एक टिप बिहानदेखिको
हजुर, किन त नि अहिलेसम्म एक टिप मात्रै रहे? पालो हुन्छ?
के के हुन्छ हुन्छ। अघि पालो परेको थियो, डुङ्गा बना छोरो लिएर गएको थिएँ। आज शनिबार छुट्टी दिन बाबा म चलाउँछु भने नदिने पनि मिलेन, पैसा दिनु ठाउँमा आफूले कमाउँछु भन्दाखेरि किन नदिने,
अँ, तपाईँहरू नि पालोमा बस्नुपर्छ?
नम्बर हो नि त नानी।
ए ल खै त हामीहरू चाहिँ सर र मेरो नि यस्तोवाला भिडियो बनाऊ भने हो मैले खास गरी। त्यो के गर्ने, फोटो खिचिदिए मेरो, खै खिच जस्तो लागेन। अब यता मन्दिरतिर जाने। ओ
दुवैजना एकै साइड भयो पानी खेल्ने, एकजना यता एकजना खेल्नुहोस् न, अनि फेरि तपाईँ मोटो हुन्छ झन्।
म यहीँ बस्छु।
कस्तो
यहीँभित्र गइ हो।
छैन
माछा चाहिँ छ हौ, यत्तिकै भने क्या।
मन्दिरमा नगइकन फनक्क घुमेर जाउँ।
आउनु आएको त हेरेर आउनु, तपाईँ टिकटले भेट्छ त्यो
हुन्छ हुन्छ, जाम जाम जाम।
गएर हेरेर आउनुहोस् न।
त्यही त नि, किन र हाम्रो पैसा त पुरा गर्नु पर्दैन,
खाएर आऊ मन्दिर।
के हुँदैन पूजा गर्ने होइन नि त। खाएर आयो नि हेर्नु न यो। अब हामी चाहिँ मन्दिरतिर जान लागेको हो खाएर। के हो गाडी जस्तो गऱ्यो लु लु गयो हामी। हजुर ए
भयो भयो।
नानी ज्याकेट चाहिँ खोलेर आउनुहोस् न,
ज्याकेट खोलेर आउने,
भित्र काम छैन अहिले, फेरि पछि गएर
उता उतै गए जस्तो लाग्छ त हौ यो माल त, यस्तो अतुरी पर्छ हौ।
ज्याकेट।
यताबाट चाहिँ रमाइलो हुँदैछ। कतिको नखिच्ने हो। अब हामी चाहिँ मन्दिर
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई यस तालबराई मन्दिरमा स्वागत छ।
कि उनीहरूकै हो? उनीहरूकै हो नि हो, पैसा चाहिन्छ पैसा।
हामी माता तालबराईको मन्दिर बनाउँदै निर्माण कार्य यता जुटिरहेका छौँ।
ओहो यहाँ त
यहाँले देखिरहेको तालबराई मन्दिर जीर्ण भयो, पुरानो भयो। यसको जीर्ण उद्धार जगतदेखि जीर्ण उद्धार भइरहेको छ। यो पुण्य काममा हजुरहरूले सामेल हुन चाहनुहुन्छ, माता तालबराईको नाममा धेरै थोरै सहयोग गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ भने यही सचिवालयको टेबलमा सम्पर्क गर्न सक्नुहुनेछ।
तालबराही मन्दिर। हामी चाहिँ मायालाई पानको पात।
दानीलाई कहिले हानि हुने छैन, दान गरौँ पुण्य काम हो। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँले माछा हेर्दै हुनुहुन्छ भने तल रेलिङमाथि चाहिँ नचढिदिनु होला। रेलिङ चिप्लो छ, घटना दुर्घटना हुन सक्छ, मोबाइल चस्मा झर्न सक्छ।
खै यता हामी नि माछा हेर्न जाऊँ।
तलबाट हेर्नु होला, तलबाट पनि माछा देखिन्छ, कृपया तलबाट हेरिदिनु होला।
वा क्या खतरा उडेको परेवा, परेवाहरू। वा क्या दामी उडेको। त्यो चाहिँ मन्दिर।
चाहिँ घन्टा बजाए
टेरेन भाइ।
हामी चाहिँ फर्केको। ल म यसरी खिचिदिन्छु हौ। हामी चाहिँ यता रहेछ। अब हामी चाहिँ जाने।
तपाईँ दुईवटा भन्नु, तपाईँको दुईवटा भन्नु नि
अबि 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 ए म कहाँ बसौँ हो, डर पो लाग्यो, पानी छिर्यो यहाँ त। अब चाहिँ फेरि हामी यहाँ बसिसकेको। अब यता राउन्ड मार्छौँ होला हो, अनि चाहिँ अरे किन्छौँ। अबि डलमल। अब चाहिँ गयो। हो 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 हो।
अनि यो चाहिँ घुम्ने होइन हामी।
बुझ्नुभयो।
अब यता
मलाई नि पाप लाग्छ त्यो चाहिँ,
पाप लागिहाल्छ नि हौ, 900 रुपियाँ।
तर मैले पाउने चाहिँ 150 मात्रै है। फेरि
कसले? यता हेर्नु त।
हेलो
हेलो, यता फर्किनु न हौ साथी हौ, यतै फर्किँदैन।
खुट्टा मात्रै पछाडि पार्नु
खुट्टा मात्रै पछाडि पार्नु त, नउठिकन।
भयो भयो
होस् होइन मलाई यहाँ
ल न हेर न त्यहाँ
यसो एउटा भिडियो खिचिदिउँ न त है भनेको, मेरो लागि कसैले पनि खिच्दैन, त्यही भएर म आफै फ्रन्ट क्यामेराबाट फोटो खिच्दै भिडियो खिच्दैछु।
म आफै खिच्दैछु।
साथीहरू मलाई सबैले हेला गरिरहेछ।
सबैले मलाई सबैले हेल्प गर्नु होला।
यहाँ मलाई एउटा राम्रो भिडियो नि खिच्दैन, एउटा फोटो नि खिच्दैन यिनीहरूले। म अबदेखि भोलिदेखि म यिनीहरूसँग हिँड्दै हिँड्दैन।
अब भोलिदेखि किन हेर्छ हिँड्नु
साँच्ची हो? अनि त्यही 900 रुपियाँमा हो भने त साँच्ची पुरा घुम्नु परेन त।
तपाईँ जमानै मान्छे हुनुहुँदो रहेछ, मैले त्यसो रमाइलो गरेर जान्छ।
के अरे यहाँको माछा खाँदैन।
ओहो घाम
यहाँनिर माछै पाइँदैन, खान त पाइन्छ
मार्न पाए पो खान पाउने।
होइन। यही माछा यस्तो खेल्दै गरेर उता उता जान्छन् नि, त्यसैले मारेर त खान पाइने। यहीँ आराम
ए
कहाँको माछा खानु नहुने भने खाउदी बराको
किन रे?
खै मलाई त्यति थाहा भएन है।
म भिडियो बनाइदिन्छु।
हेर्दाखेरि फेरि मोबाइलै फुत्के
ऊ त्यहाँ
तर्सेर मोबाइलै फुत्केला फेरि।
त्यत्रो तर्सिने गरी त उफ्रिन हौ माछा त। ऊ
उफ्रिन्छ नि त नि, भयङ्कर ठुल्ठुलो माछा उफ्रिन्छ, कुनै बेला त झसङ्गै बनाइदिन्छ।
हो
अनि यहाँबाट फुत्त उफ्रेर आउँछ कि आउँदैन होला है।
कहिले काहीँ आउँछ,
यता आइदिने हुन्थ्यो नि त्यो माछा एउटा।
डुङ्गामा नै आइपुग्छ होला क्या।
अचानक आउँछ कहिले कहिले, त्यो चाहिँ कहिले काहीँ मात्रै हो।
एरिया। अब यो यसरी घुमेर त हामी त्यही छेउमा पुग्छ है फेरि।
तपाईँले अब जहाँबाट चढाएको थिएँ मैले उहीँ लगेर छोड्नु होला।
पर्यटकहरूले चाहिँ खुब आनन्द लिन्छन् है। हामीलाई त आनन्द लाग्छ आइरहे पनि। हामीलाई त के
छैन त्यहाँबाट,
त्यहाँबाट त धेरै टाढा छैन, त्यही टाढा छ, त्यही टाढा छ बरु।
यहीँ त्यो जाँदैन त पुरै घुमेर जाने कसो हो, एक राउन्डै मार्ने
यहाँबाट पारी गएर तपाईँको हिँड्दै जान नै मिल्छ पुन्जीको चाहिँ है, हिँड्ने रहर हुनलाई नत्र उता पछाडि त्यहाँबाट हिँड्दै गाडी गरेर
हाम्रो चाहिँ अब घुम्ने चाहिँ यति नै होला। अब ट्याक्कै फेरि अब यहाँ फेरि यही ठाउँमा मन्दिरनिर आइपुगिसक्यो। अब चाहिँ कस्तो भएछ हौ यो चिज त। अनि घुम्ने ठाउँ सकियो, यसकै लागि आएको हो हामी चाहिँ रमाइलो गर्नलाई, यतिकै फ्रेस हुनलाई। अनि अरू ठाउँ चाहिँ जान गइँदैन होला, अब रात पनि पर्न लाग्यो, धेरै ठाउँ जाँदैन होला। अब यतैतिर यताउता डुल्छु।
यहाँ पनि साथी एउटा जाने
अनि फेवातालको भ्यू अफ फेवाताल, फेवाताल है साथीहरू।
उम्रेबाट छिर्ने होइन।
यता यता ताल बाराही मन्दिर छ भने यता चाहिँ फेवाताल, अनि यता चाहिँ म छु। यता चाहिँ
उम्रेको कति टाइम लाग्छ?
अब त हाम्रो सक्यो पैसा, 900 रुपियाँ हो रे। एउटा डुङ्गाको 900 रुपियाँ हो रे। सो हाम्रो 900 रुपियाँ सकियो। अब उता पुगेपछि चाहिँ सकियो।
गाडी मात्रै भन्दा गाह्रो थियो, साढे
साह्रो हो नि।
अब चाहिँ सकियो हाम्रो टाइम।
आज चाहिँ बढी हाम्रो त हिजो अस्ति कम थियो।
आज सबै मान्छेहरू आए नि त।
किन हुँदैन यहाँ आइरहेको
अब चाहिँ आइपुगिसक्यो मान्छेको भिडमा। अब सकियो सकियो, पैसा सकियो,
हेलो गाइस, हाम्रो पैसा सकियो।
आफूले काम गर्छु भनेर सकिनँ, अब बेलुकीतिर आउनु।
पैसा पैसा सकियो गाइज। अब हाम्रो डुङ्गाको पैसा सकियो। हाम्रो चाहिँ अब सकियो, यसको काम सकियो। अब यो ज्याकेट चाहिँ यता राख्ने ठाउँमा राख्ने अनि जाने। हाम्रो चाहिँ अब यही यति नै थियो आजको घुम्ने चाहिँ। अब हामी चटपट पानीपुरी खान लागेको हो।
कतिको?